दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम आदरणीय दर्शकमा हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। कार्यक्रम न्युज टुडेमा हामी सामाजिक, आर्थिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तब्कासम्म पुर्याउने र समाधानको बाटो खोज्ने प्रयत्न पनि गर्छौँ। आज पनि यिनै विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेमा हामी उपस्थित भइसकेका छौँ। टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरूका सुझाव, जिज्ञासा, गुनासा या विचारहरू छन् भने पनि टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरूले कल गरेर आफ्ना विचारहरू अभिव्यक्त गर्न सक्नुहुनेछ। कार्यक्रम न्युज टुडेमा आज हामी पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ, सुन तस्करीको अनुसन्धानमा तानिएका उनलाई सीआईबीले पक्राउ गरेको, एमाले सचिवालय बैठक भक्तपुर गुन्डुमा जारी रहेको, राप्रपा महामन्त्री धवल शमशेर जवरा समूहको बैठक जारी रहेको, अध्यक्ष लिङ्देनको कार्यशैलीप्रति विरोध, यसैगरी काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठक आज पनि नियमित वा विशेष महाधिवेशन भन्नेमा अलमल। यिनै विषयवस्तुसँगै हामी यहाँहरूसँग जुट्ने प्रयत्न गरिरहेका छौँ र यहाँहरू पनि कार्यक्रममा आफ्ना विचारहरू राख्न चाहनुहुन्छ भने यहाँहरू पनि सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी यहाँहरूको बीचमा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेको सम्बन्धित प्रसङ्ग यहाँहरूको बीचमा जोड्न गइरहेका छौँ। पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। यो विषयमा पनि यहाँहरूका जिज्ञासाहरू छन्, यहाँहरूका सुझावहरू छन्, यहाँहरूका गुनासोहरू छन्, यहाँहरूका विचारहरू छन् भने पनि यहाँले टेलिफोन गरेर आफ्ना विचारहरू, अभिव्यक्तिहरू राख्न सक्नुहुनेछ। दर्शकवृन्द, सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले सामाजिक सञ्जालमा आतंक फैलिएको उद्घोष गरेका छन्। सञ्चारग्राम स्थित प्रेस काउन्सिलमा आज सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले झन्डै 20,000 आधिकारिक सामाजिक सञ्जाल रहेको र अनलाइन सञ्चार माध्यमहरू रहेको आकलन गरेको र ती सामाजिक सञ्जालहरूबाट गाली गलौजमा उत्रिने, लाञ्छना लगाउने र तनाव सिर्जना गर्ने गरी आतंक फैलाएको भन्दै उनले आफ्नो विचार राखेका छन्। जति बेला उनी सञ्चारकर्ममा थिए त्यति बेला पनि सामाजिक सञ्जालहरूमा त्यही खालका आतंकहरू थिए र त्यही आतंकहरूलाई मध्यनजर गर्दै आतंक सहनको सट्टा केपी ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। आफूले चाहने मान्छेहरूको जय जयकार गर्ने र जो झोले भावना छ त्यो झोले भावनाले चाहिँ सामाजिक सञ्जालबाट लखेट्ने प्रावधान निर्माण गरेको थियो। त्यसो हुनाले पनि यति बेला सञ्चार मन्त्री, सञ्चारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जो बारबारा फाउन्डेसनसँग कुनै समय जोडिएको पदाधिकारी भएको भनेर यो विषयमा पनि तीव्र आलोचना भइरहेका र विरोधहरू भइरहेको सामाजिक सञ्जालमा देखिएको हुनुपर्छ। यही विषयले गर्दा सामाजिक सञ्जालमा आतंक भएको, व्यक्तिगत गाली गलौजमा उत्रेको, लाञ्छना लगाएको, तनाव सिर्जना गरेको भनेर भनेका छन्। र सँगै यता सञ्चार मन्त्री खरेलले सरकारी कर्मचारीहरूले, जुन स्थायी कर्मचारीहरू छन् ती कर्मचारीहरूले तलब पनि पाउने, सामाजिक सुरक्षा कोषमा पनि बस्ने, अनेक सुविधाहरू पनि पाउने र करारमा रहेका कर्मचारीले कुनै पनि सेवा सुविधा नपाउने भएका हुनाले अब जसरी पनि करारमा रहेका कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा ल्याउने गरी काम अगाडि बढाइरहेको जिकिर गरेका छन्। र के भन्दैछन् साथै रमेश, जुन पूर्व प्रधानमन्त्रीहरूको कार्यकालमा नभएको, जुन खालको व्यवस्था नराखेको व्यवस्थालाई यता नयाँ व्यवस्था सृजना गरेर सबै सञ्चारकर्मीहरूलाई पनि सामाजिक सञ्जालमा ल्याउने का लागि अनेक खालका जुन जुन आवश्यक कर्तव्यहरू निर्वाह गर्नुपर्नेछ त्यो कानुन निर्माण गरेर त्यसलाई पनि सबै सञ्चारकर्मीहरूलाई पनि, सबै पत्रकारहरूलाई पनि सामाजिक सुरक्षा कोषमा ल्याउने काम अगाडि बढाइरहेको जानकारी गराएका छन्। के भन्दैछन् सञ्चार मन्त्री? लागौं जगदीश खरेलतर्फ।
हाम्रो चाहिँ सचिवज्यूलाई यो कुरा म आए लगत्तैको हप्तामा चाहिँ यो कुरा राखेको पनि छु र कसरी हामीले अब सामाजिक सुरक्षाको दायरामा त्यो कोषको दायराभित्र पत्रकारलाई, सञ्चारकर्मीलाई त्यति मात्र होइन, मैले त के भनेको छु भने सरकारी सेवामा रहेका करारका कर्मचारीहरूलाई पनि अब त्यसमा ल्याउनु पर्यो। किनभने सञ्चय कोष, अरू अरू पेन्सनको सुविधा अरू अरू चाहिँ सरकारी कर्मचारीहरूको छ भने करारको कर्मचारीको त केही छैन। हामीले त अब यहाँ न्यूनतम पारिश्रमिक निर्धारण समितिमा आउँदा पत्रकारकै कुरा गर्नु पर्यो, तर त्यो मात्र नभएर मैले त के भनेको छु भने करारका सरकारी कर्मचारीहरूलाई पनि ल्याउनुपर्छ अब, र त्यो दिशामा चाहिँ मन्त्रालयले एकचोटि अब वर्कआउट गर्छ। मैले सचिवजीसँग यहाँ अगाडि नै, योभन्दा 2 हप्ता अगाडि नै यो विषयमा कुरा पनि गरेको छु। अब कसरी व्यवहारिक रूपमा सकिन्छ त, यसको व्यवहारिक पाटो पनि हेर्दै कम्तीमा सुरुवात गरेर अगाडि बढियो र एउटा फाउन्डेसन, एउटा बेसलाइन बनाइयो भने अगाडि बढ्न सकिन्छ।
दर्शकवृन्द, साथै खरेलले यो सरकार निर्वाचनकै लागि जनताले निर्वाचनको म्यान्डेट दिएर, आम जेनजीहरूले निर्वाचनको म्यान्डेट दिएर सरकार बनाएको हुनाले जुन कुनै हालतमा पनि चुनाव गराएरै छाड्ने दाबी पनि गरेका छन्। र अब हामी यति बेला कोही दर्शकको आगमन भएको जानकारी प्राप्त गरेका छौँ, उहाँसँग जोडिने प्रयत्न गर्दैछौँ। नमस्कार हजुर।
हजुर हजुर नमस्कार।
महादेव महतो, महोत्तरी।
हजुर हजुर धनुषाबाट।
हजुर, यहाँको विचार राख्नुहोस्।
विचार हजुर के छ भन्नुहुन्छ भने नि, अहिले हामीले तपाईँकै च्यानलबाट यो ब्रेकिङ न्युजमा पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउको समाचार हेर्दैछु हजुर, होइन?
हजुर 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 हजुर।
यो सिस्टम के हो भने नि, के देखाएर के तर्साउने, यो जुन यो अहिले उहाँलाई जुन समात्नु भएको छ नि, के देखाएर के तर्साउने सिस्टम हो यो।
हजुर हजुर। हजुर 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 हजुर।
किन भनेदेखि दर्जनका दर्जन मान्छे खाइसक्यो, होइन, दर्जन दर्जन मान्छे खाइसक्यो, त्यसमा केही सुनवाई छैन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अब यो सुनको काण्ड चाहिँ फलानुलाई समात्यो, सर्वसाधारणको चाहिँ सबैको दिमाग त्यतातिर कन्भर्ट गर्ने हो, अनि मजाले चाहिँ अलमलाएर चाहिँ दिन बिताउने हो।
हजुर। हजुर हजुर। हजुर हजुर।
यो पहिला पनि सुन प्रकरण त के छ, हाथी नै एयरपोर्टबाट छिर्ने सिस्टम छ भनेदेखि त अब यो त भइसक्यो, यो भासभुसे कुरो भइसक्यो हजुर, यो भासभुसे कुरो भइसक्यो।
हजुर हजुर।
जुनमा चाहिँ पोइन्ट सरकारले गर्नुपर्ने त्यतापट्टि ध्यान छैन र फास्रे फुस्रे कुरोमा मान्छेलाई चाहिँ फलानुलाई समात्यो, यो गर्यो त्यो गर्यो भनेर यो सबै वहियात कुरो हो, यो केही हुनेवाला छैन हजुर।
हजुर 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 हजुर। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो महादेव महतो धनुषाबाट। जति पनि सरकार बनिसके पछाडि जुन खालको अघिल्ला सरकारहरूमा एउटा मुद्दा बाहिर आउनका लागि अर्को मुद्दा भित्राइन्थ्यो, अनेक बहानामा जुन चिजमा पक्राउ गर्नुपर्ने थियो त्यो पक्राउलाई टाल्नकै लागि पनि अर्को खालको व्यक्ति पक्राउ गर्ने, अर्को खालको संस्था पक्राउ गर्ने, जुन अर्को खालको मुद्दा उठाइने गरेर तत्कालीन मुद्दाहरूलाई, ताजा मुद्दाहरूलाई किनाराकृत गर्ने प्रबन्ध गरिन्थ्यो। त्यही प्रबन्धको निरन्तरता यो हो। अहिले पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ भनेर भनिरहनु भएको छ। यहाँहरूसँग पनि कुनै विचारहरू छन् भने यहाँहरू पनि हामीसँग जोडिनुहुन्छ। यति बेला पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। सुन तस्करी अनुसन्धानमा तानिएका उनलाई सीआईबीले पक्राउ गरेको हो। यहाँलाई जानकारी गराउँ, 2079 9 महिना 10 गते फ्लाइ दुबईको फ्लाइट नम्बर FZ0587बाट नेपाल आएका चिनिया नागरिक राहदानी नम्बर EJ6350030 बाहेक वाहक यालाई होङसोङले दुईवटा सुटकेसभित्र 73 बट्टामा रहेको 730 थान इलेक्ट्रिक सिगरेट भेप्स अवैध रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ हुँदै नेपाल ल्याउँदै गरेको अवस्थामा जफत भई त्रिभुवन विमानस्थल भन्सार कार्यालयको स्टोरमा राखिएकोमा आई कार्यालयका नायब सुब्बा रेवन्त खड्का समेतले आफ्नो जिम्मा र संरक्षणमा रहेको नेपाल सरकारको गोदाम स्टोरबाट दुईवटा सुटकेसभित्र 73 बट्टामा रहेको 730 थान सुनसहितको इलेक्ट्रिक सिगरेट भेप्समा रहेको मूल्यहरू 8,55,28,374 8 करोड बराबरको सुन बेचबिखन गरी आपराधिक समूह बनाई सङ्गठित रूपमा आपराधिक लाभ लिएको देखिएकोले भन्सार ऐन 2064 तथा आपराधिक लाभ र सङ्गठित अपराधमा संलग्न रहेको रवि महराको छोरा रोल्पा जिल्ला साबिक लिबाङ गाविस वडा नम्बर 7 घरभाइ हाल ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 26 खुमलटार बस्ने वर्ष 68को कृष्णबहादुर महरालाई आज मिति 2082 6 महिना 26 गते पक्राउ गरी थप अनुसन्धान कार्य भइरहेको छ भनेर नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोले विज्ञप्ति मार्फत जानकारी गराएको छ। दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, राजनीतिक दलहरू जनतालाई सुव्यवस्था ल्याउने, जनतालाई राहतको सास फेर्ने अवसर सृजना गर्ने भनेर राजनीतिक यात्रामा होमिएका थिए। जब 2046 सालसम्म जुन खालको परिवर्तन भएन, त्यसपछि माओवादीले सशस्त्र विद्रोह सुरु गरेको थियो। यिनै माओवादीका नेताहरू अनेक आरोपहरूमा, अनेक तस्करहरूमा, तस्करीका काण्डहरूमा समेटिने गरेका छन्। जो कम्युनिस्ट आन्दोलन जुन खालको यात्रा गरेर जनतालाई सार्वभौम बनाउनका लागि, सबैलाई बराबर राख्नका लागि जुन खालको माओवादीले परिपाटी गरेको थियो, माओवादीका नेताहरू कहिले सुन काण्डमा भेटिन्छन्, कहिले सिंहदरबारको तार काट्ने काण्डमा भेटिन्छन्, अनेक काण्डहरूमा माओवादीका नेताहरू भेटिने गरेका छन्। जो अन्य दलहरू पनि यसै गरी जसरी हुन्छ अनेक खालका सेटिङहरू कमिसनको खेलमा फसेर देशलाई समृद्धिको यात्रामा भन्दा आफू पारिवारिक समृद्धिको यात्रामा अगाडि बढिरहेका छन्। जुन कुनै राजनीतिक दलका नेताहरूले पनि यो परिवर्तन पछाडि जुन खालको जनतालाई डेलिभरी दिनुपर्ने थियो त्योभन्दा विमुख भएर आफ्नै आलिशान महल खडा गर्ने, घरमा बोराका बोरा पैसा थुपार्ने, आम नागरिकलाई देशलाई आर्थिक हिसाबले धस्काउँदै लगिरहेका छन्। यी आम नागरिकको विचार र भावनासँग राजनीतिक दलहरू आम नागरिकको भावनासँग खेलिरहेका छन्। जसरी नागरिकलाई जुन खालको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सेवा सुविधाहरूमा कटिबद्ध भएर अगाडि लाग्नु पर्थ्यो, त्यो खालको हुन सकेको छैन। अस्पतालमा जाउँ, बिरामीहरू पालो कुर्दा कुर्दै सासै छाड्नुपर्ने अवस्था बनेको छ। शिक्षा सेवामा जाउँ, अनेक खालको माफिया तन्त्र छ। दैनिक उपभोग्य सामग्रीको भाउ बढेर मान्छेको ढाड सेकिएको छ। तर पनि यी राजनीतिक दलहरूले आँखा चिम्लिएका छन्, बस देखिरहेका छन् त आफ्नो हित देखिरहेका छन्, आफ्नो स्वार्थ देखिरहेका छन्। दर्शकवृन्द, यहाँलाई जानकारी गरौँ, एमाले सचिवालय बैठक भक्तपुरको गुन्डुमा जारी रहिरहेको छ। त्यो बैठकमा आज महत्त्वपूर्ण निर्णय हुने भनेर आकलन गरिएको छ। यद्यपि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सधैँ सत्ता र शक्तिको केन्द्रमा आफूलाई राख्न रुचाउने दृश्य यहाँहरूका जनमानसमा सञ्चयित भइरहेका छन्। यति बेला हामीले जानकारी यहाँहरूलाई गराउँ। यति बेला केही महत्त्वपूर्ण निर्णय हुने आकलन गरिएको छ। विद्या भण्डारीलाई पार्टी सदस्य रद्द गरिएको थियो। विद्या भण्डारीको सदस्यता पुनः स्थायित्व प्रदान गर्ने गरी राखिन्छ कि किनाराकृत गरिन्छ, या भनौँ नेकपा एमालेबाट जसरी केपी ओलीले आफूलाई प्रतिस्पर्धी देखेका जतिलाई आफ्नो छेउमा त के पार्टीको सदस्यता नरहने गरी कारवाही गर्ने लगायतका चेष्टा पनि गरेका थिए। र यता राप्रपा महामन्त्री धवल शमशेर जवरा समूहको बैठक जारी छ। अध्यक्ष लिङ्देनको कार्यशैलीप्रति विरोध गरिरहेका छन्। यो अघिल्लो चुनावमा जुन खालको गठबन्धन गर्दा नेकपा एमालेसँग गठबन्धन गरेर यता लिङ्देन सुरक्षित भए, यता एमालेका नेता सुरक्षित भए। आफूलाई नेपाली राजनीतिक दलहरूले सधैँ आफूलाई केन्द्रमा राख्नका लागि हरेक खालका हरकतहरू गर्ने गरेका छन्। आम नागरिकले जब जुन खालको चुनावका लागि फरक फरक दल भइरहेका छन्, जुन खालका दलहरू दर्ता भइरहेका छन्, ती दल सबै एकल एकल हिम्मतले चुनाव लड्ने वातावरण बनाउन नसक्दा पनि अझै राजनीतिको मोह धस्किएको छैन। चुनावमा गठबन्धन गरेर जाने र सधैँ गुटबन्दी गर्ने र गठबन्धनको सरकार निर्माण गरिसके पछाडि गठबन्धनमा केन्द्रित रहेका दलहरूका स्वार्थमा मलजल थप्ने काम गरिरहेका छन्। र त्यति बेला यहाँलाई जानकारी गरौँ, सूचना तथा सञ्चार मन्त्री रमेश खरेलले जुन खालको यहाँलाई मैले कार्यक्रमको शुभारम्भमै यहाँलाई जानकारी गराएँ, यो सरकारले चुनावको म्यान्डेट लिएर आएको हो, यो सरकारले चुनाव सम्भव बनाउन सक्छ सक्दैन भनेर अनेक खालका आकलनहरू भइरहँदा यहाँहरूलाई यो पनि जानकारी गराइहालौँ। र अब अर्को एउटा प्रसङ्ग यहाँका लागि जोडौँ। जेनजी आन्दोलनका क्रममा जुन खालका तोडफोड आगजनी भएको थियो, जुन खालको क्षति भएको थियो, ती दोषी उप कारवाही गर्ने पनि खरेलले जानकारी गराएका छन्। यता जेनजीहरूले जेनजी आन्दोलनमा कारवाही गर्नुहुन्न भनेर एक खालको माग गरेर जेनजीहरूकै आन्दोलनको बलमा बनेको अन्तरिम सरकारले जेनजीहरूलाई खोजी खोजी सिद्धाउने हो कि भन्ने पिरलो पनि बढ्ने आकलन गरिएको छ। जब राजनीतिक दलहरूले पनि यति बेला टाउको उठाउन खोजिरहेका छन्, जति बेला राजनीतिक दलहरूले जुन खालको अन्तरिम सरकार बनिसके पछाडि जसरी यी राजनीतिक दलहरूलाई दोषी देखिएका बेला जति बेला लिन सकिन्थ्यो त्यति बेला नियन्त्रणमा लिएका भए यो खालको परिस्थिति बन्न नसक्ने पनि थियो। र यता नेवी सङ्घले पनि बालेन र सुधन विरुद्ध जाहेरी दिएका छन्। राजनीतिक दलहरूले आफ्ना भातृ संस्थालाई आफ्ना नेताहरूको सुरक्षा कवच बनाउने निर्णय गरिरहेका छन्। भातृ संस्थाहरू तिनै फेरोमा गुटमुटिएका छन्। यति बेला फेरि हाम्रो सम्पर्कमा दर्शक आएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर,
नमस्कार, म बद्रीप्रसाद ढुङ्गाना काभ्रेबाट।
बद्रीप्रसाद ढुङ्गाना काभ्रेबाट।
मेरो चाहिँ भनाइ के हो भने जेनजीहरूले पनि त्यो यो खाना चढेर
अलिकति यहाँको आवाज अलिकति बढाउनु मिल्छ?
आवाज लाइन अहिले आइछ,
हजुर हजुर, सुन्दैछु सुन्दैछु सुन्दैछु।
अहिले आएको छ। मैले भनेको जेनजीहरूले चाहिँ माथिबाट खानाबाट झुला मुला हान्ने
हजुर, हजुरले टेलिभिजन खोलिरहनु भएको छ? खोल्नु भएको छ?
अहिले
खोल्नु भएको छ? खोल्नु भएको छ भने म्युट गरिदिनुहोस् न।
त्यो बन्द भएको छ।
हजुर हजुर, यहाँले के भन्दै हुनु?
अहिले आइछ।
हजुर सुन्दैछ।
मैले भनेको नि त्यो जुन अब आन्दोलनकारीहरूले चाहिँ त्यो झिँगा र मुलाले त्यो टाउको त्यो जे छ नि, त्यो चाहिँ दङ दङ हानेर त्यो पात परेको हामी देखिरहेको थियौँ।
हजुर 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 हजुर
अनि खानाबाट जुन झिँगा मुला खसालेर हामी देखाएको थियौँ।
हजुर हजुर
त्यहाँ पात पात सबै फालेको पनि देखेको।
हजुर हजुर
त्यस्तो घटनाले त्यो भाइदौडा खुट्टा पनि हत्याएका छन्, घाउको खुट्टा छन्, हात पनि हत्या छन् होइन। त्यस्तामा नि अब राज्यले चाहिँ राज्यलाई दोष दिने होइन कि सबैको दोष दिन्छ। त्यहाँ आइपुग्ने जमाना सबै देख्यो कि उहाँलाई सुरुदेखि चाहिँ त्यसलाई सँगसँगै कार्य गर्नु छ। अनि अर्को चाहिँ यो सुन तस्करीहरू पनि छ, सुन तस्करी पनि देशमा धेरै बिक्री सिक्री गरिरहने देखिन्छन्, माल देखिन्छन्।
हजुर हजुर
मैले लागेको थिएँ लाग्दा पनि हामी प्रशासनले कारवाही गरेन।
हजुर
म आफू नै लागेको लग्यो कमसेकम मेडिकल इन्डियामा लगेर ती दिएर आएको पनि देखियो। अहिलेको मुद्दा आइरहेको म अहिलेसम्म त्यस्तो कारवाही भएको देख्दैन। र विद्यालयमा पनि त्यस्तो, विद्यालयमा विद्यालयमा खाने बिरुवाको पैसा छ नि, बिरुवाको बिरुवा खाने बिरुवाको पैसा कि बाह्र बाह्र हिसाब गरेर कि कति वर्ष खाएको त्यो हिसाब बिरुवा खाएको आउँछ।
हजुर हजुर
दिइराखेको पनि देखिन्छ। कति जग्गा चाहिँ कागको काग घुमिराखेको पनि देखिन्छ। अनि अहिले विद्यालयमा चाहिँ प्रत्येक विद्यालयमा छ नि विद्यार्थीहरू शौचालय बढी छ होइन।
हजुर
अनि विद्यालयमा पनि सबै चिहान र बोट जस्तो छ, यस्तो किसिम छ। अनि सबै गाउँका मान्छेहरू चाहिँ सरकारी विद्यालयमा लाग्छन्, त्यो बोर्डिङ स्कुल भन्छन्, सरकारी विद्यालयमा पढाउनु किन भने जान हेर्छन्, यस्तो किसिमको अनुमति छ। अनि भत्काएको विद्यालय बनाउने, भत्काएको विद्यालय बनाउने, त्यो मान्छे हटाएर देखिदिने कि बङ्गालमा कस्तो दुख देखाएको चाहिँ भवन बनाएको थियो, त्यो भवन पढाएको देख्छु।
हजुर
कति त्यो भवन चाहिँ मैले एउटा चाहिँ सामुदायिक वनमा अथवा कुनै ठाउँ राख्नु भन्दाखेरि भएन, त्यो पहाड बनाउँछ कि इन्डिया बनाउँछ, त्यही भएर त्यस्तो किसिमको भइरहेको छ होइन।
हस्
अब यहाँ चाहिँ राज्यले
हस् हस् हस्। हामीसँग बद्रीप्रसाद ढुङ्गाना हुनुहुन्थ्यो काभ्रेबाट। उहाँले निरन्तर प्रश्न उठाइरहनु भएको छ, कुनै पनि विद्यालय होस् या कुनै पनि टोल सुधार समिति होस्, जहाँ पार्टीको एउटा समिति बन्छ, त्यो समितिले जुन सम्बन्धित हित हो त्यो सम्बन्धित हितभन्दा बाहिर खोसी पार्ने काम गर्छ र त्यो खोसी पार्ने कामले जुन खालको आम नागरिक र समाजलाई लाभ हुनुपर्ने थियो त्यो लाभ हुने अवस्था छैन। हरेक ठाउँमा ट्रेड युनियन छ, जुन ट्रेड युनियन मैले बदमासी गरे पनि मलाई जागिरबाट निकाल्न पाइन्न, कारबाही गर्न पाइन्न भनेर उद्वेलित हुन्छ। यी जबसम्म पार्टी पोस्नका लागि बनाएका ट्रेड युनियनहरू जबसम्म मासिँदैन तत्तत् निकायमा आम नागरिकले पाउनुपर्ने सुविधा प्राप्त गर्न सक्दैन। यिनै खालका छर छिमेकमा बनेका समितिहरू, विद्यालयमा समिति, यता अन्य खालका विकास योजनाहरूमा पनि समिति, यी यता यी खालका गतिविधिहरूले आम नागरिकमा जुन खालको विकासको प्रत्याभूत गर्नुपर्ने हो त्यो वातावरणमा अवरोध पुगेको छ। जेनजी नेपालले नेपाल वायु सेवा निगमको अनियमितता छानबिन गर्न माग गरेको छ। जेनजी समूहले आइतबार नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई भेटी उक्त माग गरेको हो। जेनजी समूहको अन्तरिम वार्ता समितिका सहसंयोजक अर्जुन शाहीले निगमको भ्रष्टाचार तथा घोटालाहरूको छानबिन गरी पारदर्शी र जनहितमुखी सेवा प्रवाहका लागि आवश्यक कदम चाल्न ज्ञापन पत्र बुझाएको जानकारी गराए। उनले वाइटबडी र लाउडा एयर घोटालाको छानबिन गरी दोषी ठहर भएकालाई कारवाही गर्न माग गरेको जिकिर समेत गरे। अदालतबाट दोषी ठहर भएर कार्यान्वयनमा नगएकाहरूलाई तत्काल कानुनी दायरामा ल्याउन समेत आग्रह गरेका छन्। सुनौ के भन्दैछन् जेनजी नेपाल समूहका वार्ता संयोजकका सहसंयोजक अर्जुन शाहीतर्फ।
नेपाल वायु सेवा निगमका प्रमुखज्यूलाई हामीले खबरदारी गरेका छौँ, आज ज्ञापन पत्र बुझाएका छौँ। यसमा चाहिँ तपाईँको जति सक्दो चाँडो चाहिँ यो वायु सेवा निगमको निष्पक्षतामाथि जनताले तपाईँको प्रश्न उठाइरहेको बेला तपाईँले अख्तियार दुरुपयोग अनुसन्धानलाई सहयोग गर्नुहोस्, तपाईँले चाहिँ सर्वोच्च अदालतदेखि लगेर न्यायिक निकायलाई सहयोग गर्नुहोस् भनेर भनेका छौँ हामीले। व्हाइट बडी काण्डदेखि लगेर लाउडा काण्डदेखि लगेर विभिन्न काण्डहरू जो तपाईँको अमेरिकन अदालतदेखि लगेर नेपालको जुन अदालतमा दोषी ठहर भइसकेको व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सहजीकरणको लागि चाहिँ हामीले अनुरोध गरेका थियौँ। त्यसमा चाहिँ नेपाल वायु सेवा निगमका प्रमुख जो अधिकारीहरू हुनुहुन्छ उहाँहरूले जति सक्दो एक हप्ताभित्र कार्यान्वयन गर्छु भन्नुभएको छ। त्यो हामी अधिकतम प्रयास एक हप्ताभित्र भएन भने उहाँहरूको शैक्षिक राजीनामा सबै कर्मचारीहरूको मागेका छौँ। एउटा हाम्रो तपाईँको नेपाल वायु सेवा निगमको जुन ध्वजावाहक विमानहरू छ त्यो हाम्रो तपाईँको व्यापार घाटा, व्यापार नाफा र घाटाको विषय मात्रै होइन, यो हाम्रो इमोसनको कुरा हो, एउटा प्रेस्टिजको कुरा हो। एउटा राष्ट्रभक्त नागरिकले विदेश जाँदै गर्दाखेरि आफ्नो विमानमा जाँदाखेरि जुन तपाईँको हौसला तपाईँको प्रदान गर्छ त्यो हौसला चाहिँ अरू विमानबाट तपाईँको त्यो प्रदान हुँदैन। त्यसो भएको कारणले अन्तर्राष्ट्रिय स्तरमा एउटा मात्रै विमान थियो जसले चाहिँ इतिहासको गौरव बोकेको थियो, त्यो गौरवलाई विध्वंस मचाउने काम चाहिँ राजनीतिक दलहरूले गरे। त्यसका विरुद्ध हामी निरन्तर खबरदारी गरिरहेको छौँ। 1400 कर्मचारीहरू नेपाल वायु सेवा निगमले अरबौँ रुपियाँ घाटा तपाईँको मोलेर चाहिँ काम गरिरहेको हुँदाखेरि अहिले हामीले अध्यादेश मार्फत तपाईँको कानुन निर्माण गरेर भए पनि कर्मचारीको सङ्ख्या आधीभन्दा पनि दोब्बर चाहिँ कटौती गर्ने भन्ने चाहिँ हामीले प्लान गरेको छौँ। त्यो सरकारसँग पनि तपाईँको समन्वय भइरहेको छ। दायाँ बायाँ केही कुरा नगरेर राष्ट्रिय ध्वजावाहक विमानलाई राष्ट्रिय गौरवको मर्यादाभन्दा बाहिर जान नदिन, राजनीतिक हस्तक्षेप हुन नदिनलाई चाहिँ हामीले कर्मचारी तन्त्रदेखि लिएर ट्रेड युनियनलाई पनि हामीले खारेज गर्ने भनेर हामीले अँगालेको छौँ।
दर्शकवृन्द, निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले 2046 सालपछि निगममा चरम राजनैतिक हस्तक्षेप भएको स्वीकार गरेका छन्। जेनजीले उठाएको वाइड बडी र लाउडा लगायतका काण्ड 2046 सालपछि भएको उनले बताए। उनले जहाज खरिदमा मात्रै नभएर बिक्रीमा पनि अनियमितता हुने गरेको पाइएको बताएका छन्। जहाज बिक्री गर्दा ग्राउन्डेड गराएर मात्रै बिक्री गर्ने गरिएको उनको भनाइ छ। जेनजी समूहले सबै भ्रष्टाचारका प्रकरणहरू स्वतन्त्र छानबिन आयोग गठन गरी 30 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, 2047 सालपछि नियुक्त सबै कर्मचारी र पदाधिकारीहरूको सम्पत्ति विवरण 21 दिनभित्र सार्वजनिक गरिनुपर्ने माग गरेका छन्। निगमले दुर्गममा हवाई रुट थप्नुपर्ने, विद्यार्थी असहाय तथा गरिबका लागि 50% छुट दिनुपर्ने माग गरेका छन्। के भन्दैछन् वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीतर्फ लागौं।
काण्डहरूको बारेमा जुन प्रश्नहरू खडा गर्नुभएको छ, यो आम कर्मचारीले पनि उठाएका छन् यहाँ। र होइन, जुन लाउडा, धबेजा, चेजेर काण्ड, चाइना सप्लिमेन्ट काण्ड, अझ दुई चारवटा छुट्टै छ तपाईँहरूले होइन, र व्हाइट बडी काण्ड, बहुचर्चित व्हाइट बडी काण्ड, यी कुराहरूमा निगमका कर्मचारीहरूले सम्पूर्ण रूपले छानबिन कमिटीहरूलाई सहयोग गरेको छ, आवश्यक मद्दत गरेको छ। र तपाईँले अघि भन्नुभएको यहाँ मूल विषय एउटा MTOW, maximum take off weight विषयमा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। म पनि त्यति बेला म्यानेजमेन्टमा थिएँ। म्याक्सिमम टेक अफ वेट भनेपछि 242 टनको नोटिस निकालिएको थियो र दिनेले पनि दिन्छु भनेको थियो र तत्कालीन सञ्चालक समितिले निर्णयकर्ताहरूले चाहिँ त्यो नभए पनि भनेर कम वेटको लिएको हो। र कम वेटको लिँदाखेरि म मात्र एकजना डाइरेक्टर हो र मेरा केही सहयोगी साथीहरूले यसको पैसा चाहिँ घटाउनुपर्छ भनेर हामीले लेखेर दिएको छौँ। हामीलाई पनि बोलाएको थियो अख्तियारमा, त्यो पनि बयान दिएको छौँ र त्यो विषयमा अख्तियारले अहिले मुद्दा पनि चलाएको छ। र अन्य विषयको कुरामा अमेरिकी अदालतबाट भ्रष्टाचार भएको भन्ने कुरा पुष्टि भएको छ र तपाईँहरूले उठाएको जस्तै यहाँबाट चाहिँ त्यो निर्णय हुन सकेको छैन। तपाईँहरूले जुन किसिमले यो राष्ट्रिय ध्वजावाहकलाई माया गरेर जुन किसिमले यी कुराहरू टुङ्गो लाग्नुपर्छ भनेर गर्नुभएको छ, त्यो स्वागतयोग्य छ। हाम्रो तर्फबाट त्यो कुरामा कुनै पनि किसिमले सहयोग गर्नुपर्ने कुरामा हामी कटिबद्ध छौँ, सहयोग गर्छौँ। र राष्ट्रिय ध्वजावाहक राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अस्मितासित जोडिएको प्रश्न हो। कसैलाई नेपालको झन्डा बोकेर विदेश गएको मन पर्दैन होला, त्यो कुरामा तपाईँहरूले बढी चासो राख्नुहोस्। यो सिधै नाफा नोक्सानको मात्रै कुरा हुँदैन। कुनै नेपाली विदेशबाट आउँदाखेरि यो दसौँ वर्षसम्म यो जहाजमा नेपालको झन्डा देखेको जहाज चढ्दा पनि मान्छेले आँसु झारेर आफ्नो घर आँगन आएको सम्झिन्छ। त्यो हिसाबले पनि मानवीय हिसाबले माया गर्नु होला। र तपाईँहरूले जुन चासो राखेर यसलाई बचाउनुपर्छ, राम्रो गर्नुपर्छ भनेर आवाज उठाउनु भएको छ। हामी त यहाँ भित्रै बसेर पनि त्यो विषयमा लडिराखेको मान्छे हौँ र त्यसमा अत्यन्त यी कुराहरू उठाइदिनु भएकोमा, हामीले उठाएका विषयहरूलाई पनि उठाइदिनु भएकोमा हार्दिकतापूर्वक स्वागत गर्छौँ। र विशेष गरी 90को दशक पछाडि ओह्रालो लागेको नेपाल वायुसेना निगम, मैले बोल्नै पर्ने भएर बोल्दैछु। र चरम राजनीतिक हस्तक्षेप भएको कुरा हामीले पनि महसुस गरेका छौँ, तपाईँहरूले पनि महसुस गर्नुभएको छ।
मेन गेटमै देखिन्छ।
अबका दिनमा यस्तो नहोस्, चरम राजनीतिक हस्तक्षेप गतिविधिहरू नहोस्, निष्पक्ष होस् र यो राष्ट्रिय ध्वजावाहक बचाउनुपर्छ। यसले आफ्नो सेक्टरहरू बढाइराखेको छ, जहाजहरू कमी छन्, जहाजहरू थप्नुपर्छ, किन्न सक्दैन भने लिजमा भए पनि ल्याउनुपर्छ। ठुल्ठुला अरबौँ अरबका एयरपोर्टहरू बनिन्छ तर जहाज थपिँदैन। एयरपोर्ट बनिँदा जहाज पनि थपिनु पर्यो। कमसेकम भैरवाको एयरपोर्ट बनिँदा एउटा जहाज, पोखराको थपिँदा एउटा जहाज, यो पनि त्यो पनि सरकारी निकाय नै हो, तर यसलाई चाहिँ किन हेला गरिन्छ मैले बुझ्न सकेको छैन। र डोमेस्टिकको भाडा दरको प्रश्नमा डोमेस्टिकमा हाम्रा अहिले दुईवटा जहाजहरू उडिरहेका छन् र एउटा केही दिनदेखि उडेको छैन। र हामी मात्रै यस्तो एयरलाइन्स हो जसले रिमोट एरियामा मात्रै उडाउँछ र हामीले घाटामा उडाएका छौँ। डोमेस्टिकमा हामीले नाफाको कुनै उद्देश्य पनि राखेका छैनौँ, जनताको सेवा भनेर गरेका छौँ र इन्टरनेसनलबाट हामीलाई त्यसले रिकुप गर्छ। र सधैँभरि तपाईँ जेनजीका साथीहरू, पत्रकार महोदयहरू, नेपाल एयरलाइन्सले 29-30वटा एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङको काम गर्छ। जो सरकारमा आए पनि पहिलोपटक आक्रमणको निशाना त्यहाँ हुने गरेको छ र त्यो ग्राउन्ड ह्यान्डलिङ कसरी खोज्ने भनेर योजना बनाइन्छ र त्यसमा तपाईँहरूले पनि पहरेदारी गर्नुहोस् र राष्ट्रिय ध्वजावाहकले गरिरहेको ग्राउन्ड ह्यान्डलिङको सेवा नखोसियोस्। र यो संस्था राष्ट्रिय ध्वजावाहक भनेको सिधै नाफा नोक्सान भन्दा पनि यसले राष्ट्रलाई विभिन्न किसिमले सहयोग गरेको हुन्छ। विदेशी मुद्रा आम्दानीको कुरामा पनि 2023 र 2024मा सबैभन्दा बढी विदेशी मुद्रा भित्राउने नेपाल एयरलाइन्स हो। र श्रीलङ्काको केही समय अगाडिको घटना म स्मरण गराउन चाहन्छु। त्यहाँ पैसा नभएर होइन, विदेशी मुद्राको सञ्चित नभएर गाह्रो मान्यो। हामीले 2023मा 7 करोड 50 लाखको हाराहारीमा आम्दानी गऱ्यौँ विदेशी मुद्रा र 2024मा 10 करोड 80 लाखको हाराहारी गरेका छौँ। र यो किसिमको सहयोगले पनि नेपालको बैङ्किङ प्रणालीलाई, आर्थिक प्रणालीलाई सहयोग पुगेको छ। राष्ट्रको अस्मिता, राष्ट्रको स्वाधीनताको लागि पनि सपोर्ट पुगेको छ। त्यसो हुनाले यसलाई बचाउनुपर्छ। आन्तरिक केही सानातिना कमी कमजोरी छ भने वर्तमान व्यवस्थापनले पनि सच्याउँछ र अहिलेको टिम, अहिलेको व्यवस्थापनको टिम मेहनतपूर्वक काम गर्ने टिम छ मैले बुझेसम्म। र मेरो त कार्यअवधि अब 5-7 दिन मात्रै छ र जो आए पनि, पछि जो आए पनि, म रहे पनि नरहे पनि, यो राष्ट्रिय ध्वजावाहक भनेको चाहिँ राष्ट्रिय अस्मिता, राष्ट्रिय गौरवको विषय हो। यसलाई बचाउनमा तपाईँले जुन यो विभिन्न पुराना कुराहरू पनि भइसक्यो, गरिसक्यो, सिद्धिसक्यो, अबदेखि होइन, पुराना कुराहरू पनि गलत भएको, प्रुफ भएको, प्रमाणित भएको भ्रष्टाचारको केसहरूलाई कारवाही गर्नुपर्छ। हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ। र तपाईँहरूलाई यी राष्ट्रिय इस्युहरूमा चासो दिनुभएकोमा हार्दिकतापूर्वक तपाईँहरूलाई नेपाल वायु सेवा निगमको तर्फबाट स्वागत छ, अभिनन्दन छ। यस्ता कुराहरूमा चासो राख्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो सधैँ सहयोग रहन्छ। निगमले जस्तो अरू एयरलाइन्सहरू चाहिँ बढ्यो होइन, अगाडि गयो, निगम चाहिँ किन गएन? यत्तिकै त हुँदैन, कर्मचारी खटायो त किन? हामीले रुट कजहरू एनालाइसिस गरेका छौँ। कुनै पनि चिजमा बिग्रियो भने पनि त्यसको कारण हुन्छ, सग्रियो भने पनि कारण हुन्छ। रुट कज एनालाइसिस गर्ने हो म्यानेजमेन्टले र करेक्टिभ एक्सन प्लान लिने हो। रुट कज एनालाइसिसमा हामीले पत्ता लगाएको कुराहरू, म त यहाँ सानै तहदेखि काम गर्दै गर्दै गर्दा डाइरेक्टर भएर रिटायर भएर फेरि आएको मान्छे होइन। महँगो ब्याजदर भन्ने चाहिँ एउटा, त्यो चाहिँ करिब 10-11%को ब्याजदरमा जहाजहरू किन्ने हो, त्यो एउटा सुसाइडल कुरा हो। संसारमा यो अरबौँको लोनहरू लिँदा चाहिँ 1-2%मा लिएर किन्ने हो। र किनभने आयोटा भन्ने कुरा चाहिँ एयरलाइन्सहरूको आधिकारिक बडी हो, उसले दिएको तथ्य डाटाहरू चाहिँ संसारभर मान्यता हुन्छ। र उसले के भनेको छ भने 2023मा 2.6 र 2024मा 2.7, 2.6 7 यस्तै छ। त्यति मात्रै राम्रो राम्रो सरकारको ब्याकअप भएको, हस्तक्षेप नभएको, सस्तो तेल पाउने एयरलाइन्सहरूले नाफा गर्छ। र संसारमा कहिले पनि कुनै पनि एयरलाइन्सले 10% नाफा हुँदैन। हिजो पनि गरेको थिएन, आज पनि गर्नु सक्दैन, भोलि पनि गर्दैन। त्यो कुरा सत्य कुरा थाहा पाउँदा पाउँदै यो पृथ्वी लोकभन्दा अर्कै देश त होइन, किन यति महँगो जहाजमा लोन लिएर राष्ट्रिय सहमतिका साथ, त्यति बेलाको सम्पूर्ण दलहरूको सहमतिका साथ जहाज किन्ने, त्यो सुसाइडल हो। समस्या त्यहाँ हो।
दर्शकवृन्द, यो देशको जुन खालको कर्मचारी तन्त्र छ, सबभन्दा पहिला सुधार यहीँबाट गर्न जरुरी छ। यो कर्मचारी तन्त्रको मानसिकता जसरी भए पनि आफू टिकिरहने, जुन खालको लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरिसके पछाडि कसैले केही गर्न नसक्ने त्यस्तो जब्बर भएर बसिएको छ भन्ने मानसिकताका कारणले गर्दा आम नागरिकहरू विकराल अवस्थाको साक्षी बस्नुपर्ने र ब्युरोक्रेसी सधैँ मोज मस्तीमा अगाडि बढ्ने वातावरण बनिरहन्छ। यति बेला फेरि हाम्रो सम्पर्कमा कोही दर्शकको आगमन भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर,
नमस्कार,
कहाँबाट कसको आवाज लिँदैछौँ?
म कृष्णप्रसाद तिमिल्सिना, नवबुद्ध नगरपालिका वडा नम्बर 2 काभ्रे पलाञ्चोकबाट।
काभ्रे प्लान्चोकबाट।
हजुर,
हजुरको विचार राख्नुहोस्।
अब मेरो विचारमा त अब देशको स्थिति सही विषयमा कुरा गर्नलाई खोजे मैले।
हजुर हजुर।
अब कता जाँदैछ त देश? देश चाहिँ कता जाँदैछ अब?
हजुर।
अब एकातिर दलहरूको एक खालको चाहिँ धम्कीपूर्ण व्यवहार आइरहेछ।
हजुर।
जसको निमित्त जेनजी आन्दोलन भयो, जसका निमित्त भएको थियो, अब त्यो ती दलका नेताहरू चाहिँ को धम्की आएको छ।
हजुर हजुर।
अब सुशीला कार्कीलाई एउटा प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाइएको छ। त्यो टोटल एउटा चाहिँ राष्ट्रपतिको एउटा सानो अधिकार प्रयोग गरेर ल्याएर राखिएको छ त्यहाँ। संविधानको धारा अनुसार छैन, संविधान विपरीत चाहिँ उहाँलाई ल्याएर राखिएको छ।
हजुर हजुर।
अब एउटा शङ्काको कुरो के छ भन्नु होला भने देश त अहिले सैनिकको अधीनमा छ।
हजुर हजुर।
देश सैनिकको अधीनमा छ अहिले।
हजुर हजुर।
अब यो सैनिकको अधीनबाट देशले कहिले मुक्ति पाउँछ त? फागुन 21मा निर्वाचन हुन्छ, सम्भावना छ।
हजुर
अब बिना दलको निर्वाचन हुन सक्दैन। दलहरूले निर्वाचनमा भाग लिएनन् भने निर्वाचन हुन सक्दैन।
हजुर हजुर।
यस्तो खालको अवस्था छ।
हजुर हजुर।
भनेपछि अब सुशीला कार्कीको भोलि सुशीला कार्की डिजल्भ भइन् भने देशको अवस्था त शून्यतामा आउँछ।
हजुर।
शून्य हुन्छ देशको अवस्था त।
हजुर हजुर।
तर देशको निम्ति सोच्ने चाहिँ कसले अब, विचार गर्ने चाहिँ कसले अब? हामी नागरिक त एकदम असुरक्षित भयौँ
हजुर हजुर।
होइन र?
हजुर हजुर।
देशै असुरक्षितको अवस्थामा छ हजुर।
हजुर हजुर।
अब यसको निकास चाहिँ कहिले केले पाउँछ, कहिले पाउँछ?
हजुर हजुर।
यो विषयमा नागरिक अभियन्ताहरू, देशका बुद्धिजीवी सर्कलहरू विचार गर्नुपर्ने हो कि?
हजुर हजुर
अब पार्टीका नेताहरूलाई भनौँ भने तैँले पार्टी पद छोड्नुपर्छ भनौँ भने उनीहरूलाई ज्वरो आउँछ।
हजुर हजुर।
ज्वरो आउँछ, हस्पिटल गएर भर्ना आउने।
हजुर।
युवा पुस्तालाई त्यो हस्तान्तरण गर्नुपर्छ, तिमीहरूको पद हस्तान्तरण गर्नुपर्छ भनौँ भने दलका नेताहरू बिरामी परिहाल्ने, हस्पिटल भर्ना गरिहाल्नु पर्ने।
हजुर हजुर।
यस्तो खालको चाहिँ अवस्था चाहिँ देशमा सिर्जना भएको छ।
हस् हस् हस्
हस् हजुर, हस्
हस् हस्। उहाँ हुनुहुन्थ्यो कृष्ण प्रसाद तिमल्सिना काभ्रे प्लान्चोकबाट। देश सङ्क्रमणकालीन अवस्थामा छ। यहाँ कति बेला कसले के अप्ठ्यारो अवस्था सिर्जना गर्ने हो त्यो भन्न सकिन्न। देश सेनाको कब्जामा छ भन्ने खालका आशय अव्यक्त गर्नुभएको थियो। जेनजी आन्दोलनको बलमा अन्तरिम सरकार बनेको छ। यो अन्तरिम सरकारले यथाशक्य जेनजीहरूको मागलाई सम्बोधन गर्नुपर्छ, देशलाई एक खालको दिशा निर्देशन गर्नुपर्छ, निर्दिष्ट गर्नुपर्छ भनेर भन्नुभएको छ। र सँगै बुद्धिजीवी सर्कल र नागरिक अगुवाहरू पनि अगाडि आउनुपर्छ। देशलाई यो सङ्क्रमण कालबाट शान्ति, सुरक्षा, सुव्यवस्थातर्फ लिएर जानुपर्छ, त्यो खालको परिपाटीको विकास गर्नुपर्छ भन्नुभएको छ। यहाँ औँलामा गनिने नागरिक अगुवा र औँलामा गन्न मिल्ने बुद्धिजीवी सर्कल मात्र पार्टी पंक्तिबाट टाढा होला, तर अनेक नामका अनेक खालका मान्छेहरू राजनैतिक दलकै छातामुनि भएको हुनाले पनि राजनैतिक दलको हितभन्दा स्वार्थभन्दा माथि उठ्न नसकेको परिवेश छ। यति बेला नेपाली फुटबलमा विगतको यो प्रसङ्ग यतिकै यहाँलाई जानकारी गराउँ। नेपाल र युए बीचको खेलमा नेपालले 141 रनको टार्गेट दिएको छ। भर्खरै मात्र यो जानकारी यहाँलाई राख्यौँ। नेपाली फुटबलमा विगतका केही वर्ष यता देखिएको अव्यवस्था, लिग स्थगन, आर्थिक अपारदर्शिता र नेतृत्वको गैर जवाफदेही विरुद्ध फुटबल सरकारवालाहरूले धरनामा दिएका छन्। आइतबार बिहान 1 बजेदेखि 11 बजेसम्म धरना दिएका हुन्। नेपाली फुटबलमा भएको जुन खालको निकृष्ट, जुन खालको अस्वस्थ हिसाबको व्यवहार छ, त्यो व्यवहार हट्नुपर्छ र लिग ग्राउन्डमा हुनुपर्छ, निर्णयमा होइन, कार्यान्वयनमा होइन। कार्यान्वयनमा र ग्राउन्डमा हुनुपर्छ, निर्णयमा होइन, पेपरमा होइन लिग आयोजना गर्ने भन्ने खालका आवाजहरू उठाइरहेका छन्। र सँगै नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले तीन दलका तीनैजना नेतालाई विदाई गर्नुपर्छ, विदाई नगरेसम्म यो राजनीतिको मेयो सधैँ त्यही केन्द्रित हुनेछ। भ्रष्टाचार, स्वार्थ र कुशासनको मियोमा नेपालको राजनीति होमिरहनेछ। जबसम्म यी तीन दलका तिन मुख्य नेतालाई विदा गरेर युवा नेतालाई नेतृत्वमा ल्याइँदैन, तबसम्म यो खालको अवस्था, यो खालको राजनीति यसै गरी अगाडि बढिरहनेछ भनेर भनिरहेका छन्। उता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवासँग कार्यवाहक सभापति मागेको भन्ने जानकारीहरू पनि बाहिरिएका छन्। तर शेखर समूहले भने शेरबहादुर देउवासँग भेटेको तर कार्यवाहकको विषयमा कुरा नभएको भनेर रटान लगाइरहेका छन्। खैर, केही दिन पछाडि यी सबै कुराहरू छर्लङ्गै हुनेछन्। आजका लागि न्युज टुडेबाट बिदा माग्ने पर्ने बेला भएको छ। यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।